अब यो त्यस समयमा यो माथितिर हेर्नुहोस् सबै जङ्गलहरू छ है। दुईटा रोड देखेको छ त्यहाँ, माथिल्लोपट्टि अनि तल्लोपट्टि। यहाँ हेर्नुहोस् त, एउटा यहाँ छ, एउटा यो गयो होइन, एउटा यहाँबाट यस्तो गयो भने दार्जिलिङ जाने, अनि यो सिलगढीबाट उकालो आउँदाखेरि यो बाटो है। हेर्नुहोस् त, यो पनि 1965कै हो। यहाँ लेखिरहेछ घैयाबारीभन्दा 2 माइल माथि 1965 भनेर है। अनि सट्टै टर्निङ घुमेर चाहिँ माथिल्लो रोडमा यसरी निक्लिने। हेर्नुहोस् त, आज यो पुरानो पुरानो फोटोहरू हजुरहरूलाई मैले देखाएँ, कुनै एडिट बेगर जस्तो छ त्यस्तै। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, आज म हजुरहरूलाई यस्तो फोटो देखाउँदैछु जो फोटोमा हाम्रो पुर्खाको खुन पसिना सँगसँगै हाम्रो इतिहास छुपेको छ। हामी हमेसा इस्तेमाल गर्छौँ, युज गर्छौँ हाम्रो हिलकाट रोड, चाहे त्यो रोहिणी रोड होस्, चाहे त्यो घैयाबारी रोड है, 3 माइल उता 3 धारिया रोड होस्, त्यो सबै रोडहरूमा हाम्रो बाजे बोजू, हाम्रो दाजुहरूको, हाम्रो पुर्खाको मेहनत, खुन पसिनाहरू लुकेको छ, भिजेको छ क्या त्यो रोड छ्याप छ्याप। अब पहिला एउटै मात्र रोड थियो जो चाहिँ हाम्रो तिनधारेबाट हिँड्थ्यो होइन। त्यस समयमा ब्रिटिसहरूले हाम्रो दार्जिलिङलाई बनाउँदाखेरि कस्तो थियो त्यस समयको रोडहरू म तपाईँहरूलाई यहाँ देखाइराखेको छु। सुरुमा यो हरेक रोडहरू पहिला वन जङ्गल अनि भित्ताहरू यस्तो डरलाग्दो डरलाग्दो बाटोहरू चाहिँ बनाउँदाखेरि कति चाहिँ बाघ भालुहरू लाग्थेछ त्यस समयमा भन्ने कुराहरू यो फोटो हेरेर हामी अन्दाज गर्न सक्छौँ। तपाईँहरूले यो देखिहाल्नुभयो, दार्जिलिङबाट 3 माइलको सडक बनेको छ है। यो हिलकाट रोड सुरुमा बनाउँदा यस्तो थिएछ, हेर्नुहोस्। अब हामी विचार गरौँ, यो जो बिचबाट रोड गएको छ अनि त्यति माथि त्यत्रो ठुलो वाल छ, भित्ता छ है। अब यसलाई त्यस समयमा कुनै त्यस्तो औजार थिएन, कुनै त्यस्तो मसिन थिएन, कुनै त्यस्तो बुलडोजर थिएन, तर कसरी चाहिँ भत्कायो होला? यो सबै भत्काएर छेडेर रोड बनाउने हाम्रो पुर्खाहरू हो। अहिले जुन बाटो हामी हिँडिराखेको हुन्छ हमेसा, हामी कहिले पनि सोच्दैनौँ यो बाटो बनाउँदा हाम्रो पुर्खाहरूले कति मेहनत गर्नुभयो होला, कति खुन पसिना बगाउनु भयो होला भनेर। यस्तै फोटोहरू छ, तपाईँहरूले हेर्दै जानुहोस्। यो सुरुमा जब हामी दार्जिलिङ जान्छौँ तल सुकुनाबाट, त्यस समयको बाटो चाहिँ यस्तो थिएछ है। हेर्दै जानु होला, तपाईँलाई म एक एकवटा गर्दै देखाउँछु। अब यो बाटो हेरेर आङ जिरिङ्ग भएर आउँछ कि, हेर्नुहोस् त। अब यस्तो डरलाग्दो बाटोलाई अहिले दुईवटा गाडी आरामले छिर्न सक्छ, तर त्यस समयमा यो बाटोहरू यस्तो थिएछ, हेर्नुहोस्। अब यो बनाउँदाखेरि, बनाउनुभन्दा पहिला कसरी चाहिँ अब सुरु गर्यो होला, विचार गर्नुहोस् न। अब सबैजनाले विचार गर्नुहोस् है, किनभने यो एकदमै ठुलो घना जङ्गल हो क्या, घना जङ्गल। तर त्यो जङ्गलहरूलाई फाँडेर त्यो जङ्गलहरूको बिचबाट रोड निकाल्नु, त्यो पनि कुनै त्यस्तो आधुनिक उपकरण बेगर, आफ्नो दुईवटा हात, झ्याम्पल, बेल्चा, फरुवाहरूले। यो योगदानलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। हेर्दै जानु होला। यो पनि हेर्नुहोस्, अब यो माथिको भित्ताहरू हेर्छु क्या म त, हेर्नुहोस् त माथिको यो। अब यस्तोलाई चाहिँ कसरी चाहिँ कति समय लाग्यो होला बिचराहरू। अब त्यसै पनि त्यस समय अब गरिब दुखी है, अनि ब्रिटिसहरूको अधीनमा, अब कसैको अधीनमा काम गर्नु हामीलाई त्यसै पनि त साह्रो लाग्छ। त्यस समयमा उहाँहरू यस्तो ठाउँमा खाली खुट्टै, खाली खुट्टै कुनै त्यस्तो सेफ्टी बेगर यसरी काम गरेर चाहिँ यो रोड बनाएको हो, जो अहिले हामी हिलकाट रोड भन्छौँ है। कहिलेकाहीँ पहिरो जाँदाखेरि हामी यति डरलाग्दो आवेशमा आउँछौँ, रिसाएर है, यो भएन त्यो भएन, तर त्यो बाटोमा कहिलेकाहीँ हामीले यो पुरानो फोटोहरूलाई पनि तुलना गरेर हेर्नु जरुरी छ। तपाईँले यो बाटोलाई हेर्नुहोस् त, इतिहास बोकेको छ क्या यो फोटोले। हरेक दार्जिलिङ, सिक्किम, कालिम्पोङ जति पनि पहाडहरू छ, हरेक पुरानो ठाउँहरूले हाम्रो पुर्खाहरूको सम्झना, हाम्रो जति पनि पुरानो चिजहरू थियो या मानिसहरू हुनुहुन्थ्यो, उहाँहरू सबैको सम्झना बोकेको छ यो पुरानो फोटोहरूले। अब यो पनि हेर्नुहोस् त, अब 13 जुन 1865 त्यस समयमा यो पहिरो आउँदाखेरि चाहिँ क्षति भएको थिएछ खरसाङमाथि 3 माइलमा भनेर यो मैले नै लेखेको हो, किनभने त्यो फोटोमा जुन फोटोमा मेन्सन थियो मैले यसले यो सबै चिजहरूलाई चाहिँ हाइलाइट गरेर यसरी देखाएको छु। अब यसरी पहिरो गएर हेर्नुहोस् न, रोडै छैन त, हेर्नुहोस् त कसरी चाहिँ अब कति चाहिँ दुःख गर्यो होला भन्ने नि म त्यही हमेसा त्यही भन्छु कि तपाईँहरूलाई कस कसलाई राम्रो लाग्छ यो पुरानो हाम्रो किपट भन्दा पनि हुन्छ यसलाई, यस्तो चिजहरूलाई मनपर्छ भने सबैजनालाई सेयर गर्नुहोला। अनि यो हेर्नुहोस्, यो डाउहिलको बङ्गला 1965 खरसाङको छेउमा रहेछ। हेर्नुहोस् त, यो बाटो अब यसरी बनाउँदाखेरि यहाँनिर देख्नु पनि सक्नुहुन्छ तपाईँले, दुईजना उभिरहेछ है। एक्सप्लेन गर्नु लागिलाई चाहिँ यो फोटोहरू भित्र पस्नुपर्छ, तर समय धेरै जान्छ है। तपाईँले हेरेर पनि अन्दाज गर्नुहोस्, यति मर्मदायक छ क्या यो फोटो। हेर्नुहोस् न, त्यो हरेक पुरानो चिज अहिले हामी प्रायःले मन पराउँदैनौँ पुरानो चिजहरू, खालि एक दुसरालाई ट्रोल गरेको भिडियोहरू हेऱ्यो, कमेन्ट गर्यो, बस्यो होइन। त्यसमा के छ भन्नुहोस् है लु, यसमा त केही न केही छ, हाम्रो पुर्खाहरूको केही न केही छ, या हामीले आफ्नो छोराछोरीलाई, नाता नातिनीलाई, आउँदो भावी पिँढीहरूलाई भन्न सक्छौँ, सिकाउन सक्छौँ है। तर त्यस्तो ट्रोल गरेको भिडियोहरू, अर्काको भिडियो उठाएर त्यसरी त्यो हेर्नुभन्दा चाहिँ अब यस्तोहरू हेर्नुपर्ने हो। अब त्यो पनि एउटा कन्टेन्टै हो है, कसैले बनाइरहेछ, त्यसमा मलाई कुनै आपत्ति छैन, तर पनि हामीले यस्तो चिजहरू पनि हेर्नुपर्छ भन्नु खोजेको मैले है। अनि यो हेर्नुहोस्, यो पनि 1965कै हो है। आधा माइल खरसाङको तल भनेको छ, खरसाङदेखि मुनितिर यो हेर्नुहोस् न, खै बाटै छैन त, हेर्नुहोस् न, बाटो सायद यहाँ होला के, यो होला बाटो है। अब यो हुनसक्छ बाटो, यो तेर्सोको होला, तर यति डरलाग्दो थिएछ हेर्नुहोस् त, कसरी चाहिँ बनायो होला यो रोडहरू, छक्कै पर्छु क्या म। कति चाहिँ बाघ भालु लाग्थ्यो अरे त्यस समयमा भने नि। अब यो पनि हेर्नुहोस् है, यो चाहिँ अन्तको फोटो हो। धेरै छ फोटोहरू त, तपाईँहरूलाई मनपर्छ भने कमेन्ट गरेर भन्नु होला, म फेरि अरू पनि भिडियोहरू लिएर आउँछु। अब यो त्यस समयमा यो माथितिर हेर्नुहोस् सबै जङ्गलहरू छ है, दुईवटा रोड देखेको छ त्यहाँ, माथिल्लोपट्टि अनि तल्लोपट्टि। यहाँ हेर्नुहोस् त, एउटा यहाँ छ, एउटा यो गयो होइन, एउटा यहाँबाट यस्तो गयो भने दार्जिलिङ जाने, अनि यो सिलगढीबाट उकालो आउँदाखेरि यो बाटो है। हेर्नुहोस् त, यो पनि 1965कै हो। यहाँ लेखिरहेछ घैयाबारीभन्दा 2 माइल माथि 1965 भनेर है। अनि सट्टै टर्निङ घुमेर चाहिँ माथिल्लो रोडमा यसरी निक्लिने। हेर्नुहोस् त, आज यो पुरानो पुरानो फोटोहरू हजुरहरूलाई मैले देखाएँ, कुनै एडिट बेगर जस्तो छ त्यस्तै। यसमा मैले एडिट गरेको भनेको यो लेखेको मात्र हो, बाँकी पुरानो फोटो जस्तो पाएको छु त्यस्तै देखाएको छु। हजुरहरूलाई कस कसलाई राम्रो लाग्छ कमेन्ट गरेर भन्नुहोला। अनि कुनै समयमा तपाईँहरूलाई त्यस्तो पुरानो फोटोहरू देखाउनु चाहनुहुन्छ या केही पनि छ त्यो हजुरहरूकोमा त्यस्तो सम्झनाहरू भने बेझिझक मलाई पठाउनु सक्नुहुन्छ, म तपाईँहरूको फेरि त्यो डिटेलसँग भिडियोहरू बनाएर अपलोड गरिदिन्छु है। ल हुन्छ, आजको यो मेरो पुरानो सम्झनाहरूको एउटा प्यारो भिडियो कस्तो लाग्यो सबैले कमेन्ट गरेर भन्नुहोला। अनि जो पनि नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु, फलो गर्नु नभुल्नुहोला है। ल हुन्छ, धेरै धेरै धन्यवाद।